नमस्कार, विविध खबरको यो स्टुडियो अहिले पहिलेको स्थानमा फेरि सारिएको छ, अहिले अलिक सहज भएको छ। आज स्टुडियोमा एकजना अतिथि हुनुहुन्छ। यो विषय चाहिँ छोटो हुनेछ र यो भिडियोहरू अलग अलग अंशमा पनि विभाजित गरेर यसलाई प्रसारण गरिनेछ। आज चाहिँ विश्व ज्योतिष परिषदले मान्यता प्राप्त गरी ज्योतिष ज्ञानको सदुपयोग गर्नको लागि प्रमाणपत्र समेत दिइसकेको व्यक्ति, नेपाल ज्योतिष परिषद, दक्षिण एसियाली ज्योतिष परिषद र ज्योतिषसँग सम्बन्धित जे जति संस्थाहरू छन् उनीहरूबाट मान्यता प्राप्त गर्नुभएका युवा ज्योतिष, उहाँ कर्मले पण्डित पनि हुनुहुन्छ। धेरै ठाउँमा सप्ताह पुराण 100 भन्दा बढी, त्यो उहाँलाई अझै बढी थाहा छ, वाचन गरिसक्नुभएको गुरु आज स्टुडियोमा हुनुहुन्छ। गुरुलाई नमस्कार।
जय हो, नमस्कार।
फेरि रोचक कुरा चाहिँ हामी एकअर्कालाई गुरु मान्ने।
मेरो गुरु उहाँ हुनुहुन्छ।
यो प्राविधिक ज्ञानको लागि चाहिँ मैले जानेको कुरा बताउँछु, त्यसैले गुरु भन्नुहुन्छ। यो गुरुले दर्शाउने एउटा सद्भाव पनि हो। अब विषयवस्तुतिर जाँदा चाहिँ हामीले राशिफल सुन्ने बित्तिकै पत्रिकामा पनि हेर्छौँ, रेडियोमा, अन्य साधनहरूमा राशिफलको चासो गरेर त्यसको बारेमा जानकारी लिन खोज्छौँ। हामीले धेरै माध्यमहरूबाट थाहा पाएछौँ कि कुन राशिको कस्तो चरित्र स्वभाव हुन्छ भन्ने चाहिँ अरू माध्यमबाट पनि थाहा पाएका छौँ। यो भिडियोमा चाहिँ आज कुन राशिले के गर्न हुन्छ वा हुँदैन, शुभ वा अशुभ के हुनेछ, त्यो चाहिँ बढी जानकारी महत्त्वपूर्ण हुन्छ भन्ने लागेर यो जिज्ञासा मैले गुरुलाई राख्दैछु। अब एकदम विषयवस्तुमै प्रवेश गरौँ।
हुन्छ।
पहिलो राशि मेष राशिको लागि चाहिँ नजानी नहुने कुरा
जस्तो राशिले सबैलाई आफ्नो राशि त थाहा भइहाल्छ, थाहा नहुँदा पनि नामको अक्षरको आधारमा राशि बन्छन्।
हो।
27वटा नक्षत्र हुन्छन्। 27वटा नक्षत्रमा प्रत्येक नक्षत्रमा चार चारवटा पाउ हुन्छन्। एउटा नक्षत्रका चारवटा पाउ, अर्को नक्षत्रका चारवटा पाउ गर्दा आठवटा पाउ भए, अनि तेस्रो नक्षत्रको एउटा पाउ ल्याउँदाखेरि एउटा राशि बन्छ। जम्मा 9वटा अक्षरबाट एउटा राशि बन्छ। जस्तो अश्विनी, भरणी र कृतिका नक्षत्रको अश्विनीको पुरै, भरणीको पुरै र कृतिकाको पहिलो पाउले मेष राशि बन्छ। चु, चे, चोला अश्विनी, ली, लु, लेलो भरणी, अनि अ भनेको कृतिकाको पहिलो पाउ। चु, चे, चोला, ली, लु, लेलो अबाट उठेका व्यक्तिको चाहिँ जम्मा 9वटा हुन्छन्।
एउटा राशिमा कतिवटा अक्षर हुन्छ, त्यो मध्ये त्यो जन्म समयको गतिले कुन अक्षरलाई भेट्यो त्यहाँबाट राशि निर्धारण हुन्छ।
9वटा हो।
अब त्यो मेष राशिका 9वटै अक्षर भए पनि मेष राशि हो समग्रमा, होइन?
मेष हो, मेष हो। अब त्यसको नक्षत्रको अलग फल हुन्छ। जस्तो नक्षत्र अनुसार उसका स्वभावहरू हरेक कुरा अलग अलग हुन्छ। ज्योतिष शास्त्र त एउटा समुद्र हो, सबै त भनेरै सकिँदैन।
अब विश्वभरिमा 12 राशिका मान्छे हुन्छन्, 12 राशिको एउटै ग्रह दशा हो त भन्ने बुझाइ हुन्छ।
त्यति त्यो त नक्षत्रबाट हेर्नु पर्यो हो।
नक्षत्रले फरक पारे
अब नक्षत्रले जस्तो एउटा नक्षत्र एक महिनामा एउटा नक्षत्र एकचोटि मात्रै आउँछ।
अनि त्यसको प्रभावको फल।
जस्तो अब हजुरको नाम भोला नाम भयो नि, यो चाहिँ एक महिनामा यो भो अक्षर चाहिँ एकचोटिलाई आएको हुन्छ, 4 घन्टा बस्छ एउटा अक्षर।
ए त्यतिन्जेलमा जे जे गर्ने त्यसको प्रभावहरू।
त्यो 4 घन्टासम्म बस्छ। अनि त्यो 4 घन्टाको अवधि भनेको चाहिँ त्यो नक्षत्रको पाउको अवधि भयो। अनि 4वटा पाउ बित्दाखेरि चाहिँ दिन र रात बितिसकेको हुन्छ।
यो ज्योतिषीय कुरा सबै हामीले बुझ्दैनौँ।
धेरै गहिरो छ, गहिरो छ हो।
हामी सर्वसाधारणले सुन्ने बित्तिकै जान्न खोज्ने, बुझ्न खोज्ने र त्यसलाई हेका राखेर आफ्नो व्यवहार गर्नुपर्ने कुरा चाहिँ म मेष राशि हुँ मानौँ, मैले के के गर्नुहुन्छ राशि अनुसार, मलाई के के निषेध छ, कस्तो रङ, कस्तो भोजन, कस्तो कर्म पेसा भन्ने कुरा चाहिँ यो वृष राशिमा अडिएर केही जानकारी राख्नु।
जस्तो अब पहिले मेषकै कुरा गरौँ। मेषलाई चिन्नको लागि राशि आफ्नो मेष राशि भन्ने थाहा भइहाल्यो। मेष भनेको भेडो हो है। मेष भनेको सङ्केत भनेको मेषको अर्थ भेडो पनि हो।
त्यो सङ्केत चिन्ह।
स्वभावमा पनि केही न केही मेष राशि भएको मान्छे अलि जिद्दी खालको, अलि एकोहोरो खालकै पनि हुन्छ भन्ने पनि मान्यता छ। अब यो चाहिँ तत्त्वहरूमध्येमा चाहिँ अग्नि तत्त्व पर्छ, तातो तातो हो यो।
ए ए
अनि अब पेसा व्यवसाय जे गर्दाखेरि पनि यिनीहरूले विद्युत अग्निसँग सम्बन्धित रहेर, माटोसँग सम्बन्धित रहेर, मेषको मालिक भनेको मङ्गल पनि हो, ऊर्जासँग सम्बन्धित रहेर चाहिँ यिनीहरूले कारोबार गरे, काम गरे भने मेष राशि भएका व्यक्तिहरू सफल बन्छन्।
ऊर्जासँग सम्बन्धित।
र मेषको मालिक मङ्गल भएको कारणले गर्दाखेरि मेष राशि भएका व्यक्तिहरूलाई रातो रङ्ग राम्रो हुन्छ। अनि मेष राशिको मालिक मङ्गल, अब मङ्गलबाटै हो फलादेश गर्ने चाहिँ, राशिकै मात्रै फलादेश चाहिँ हुँदैन, राशिलाई कभर अरू कुराले गरेको हुन्छ।
ए
जस्तै अब राशि स्वामीलाई नै विशेष ध्यान दिनुपर्ने हुन्छ।
रङ भनेको त्यो। अब मङ्गलको निवास भनेको पनि 10वटा दिशाहरू मध्येमा दक्षिण दिशा चाहिँ मङ्गलको दिशा हो। अनि मेष राशि भएकालाई दक्षिण दिशा शुभ हुने। अनि अर्को मेषे च सिंहे धन पूर्व भागे भन्ने अर्को पनि ज्योतिषशास्त्रमा सूत्र छ।
अब मेष राशिलाई दक्षिण दिशा शुभ हुन्छ, त्यो दिशाको मापन चाहिँ कहाँबाट हुन्छ त?
दक्षिण पनि अनि पूर्व पनि, पूर्व र दक्षिण त्यो त राशिलाई विभाजन गरे हुन्छ।
होइन, म यहाँ बसेको छु, म मोरङ रमाइलोमा छु, मलाई दक्षिण शुभ हुन्छ भन्ने रमाइलोबाटै निर्धारण गर्ने।
जस्तो हजुर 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 हजुर, त्यो चाहिँ यस्तो जन्मस्थान पहिलो नम्बर हुन्छ। पहिलो प्राथमिकता चाहिँ दिशा विचार गर्दा जन्मस्थानबाट हेर्नु पर्यो, कहाँ जन्मिनु भएको त्यहाँबाट चाहिँ हेर्नु पर्यो। अब घुमेर तपाईँ कता कता घुमेर जानुहुन्छ त्यो पनि हेर्नु परेन।
ए
समग्रमा माथि म्यापबाट हेर्दाखेरि अक्षांश देशान्तर अनुसारले हजुरको यो रमाइलो छ भने माथिबाट हेर्दा धरान कुन दिशामा पर्यो भन्दा वायव्य दिशामा पर्यो, उत्तर र पश्चिम दिशामा पर्यो। अब यता बिर्तामोडतिर जाँदाखेरि पूर्व पूर्व उत्तर उत्तर पर्यो, उत्तर गएर पूर्व पर्यो।
मोरङको रमाइलोमा जन्मस्थान भएको व्यक्तिले उसलाई दक्षिण शुभ हुन्छ भने त्यहाँबाट दक्षिण दिशातिर आफ्नो कर्म पेसा गर्दा राम्रो हो।
हजुर हजुर हो, दक्षिण दिशातिर गर्नु पर्यो।
त्यसरी बुझ्नु पर्यो दर्शकले। आफू यथास्थानमा अहिले भएको अवस्था भन्दा नि जन्मस्थानबाट
पहिलो प्राथमिकता म भन्दै थिएँ, पहिलो प्राथमिकता जन्मस्थानलाई दिने। अब दोस्रो स्थान, दोस्रो प्राथमिकता भनेको चाहिँ भोग। आफूले धेरै वर्ष भोगिसके पछाडि त्यो ठाउँसँग चाहिँ आफू नजिकै भएर त्यो ठाउँकै तपाईँ माटोसँग मिलिसकेको हुन्छ नि। जस्तो तपाईँ जहाँ जन्मेर पनि दसौँ वर्ष एक ठाउँ काम गरिसके पछाडि त तपाईँ यहीँको हुनुभयो क्या। अनि हो, तपाईँलाई यो ठाउँमा तपाईँ सफल बन्नको लागि चाहिँ फेरि यहीँबाट दिशा विचार गर्नु पर्यो।
परिचय त्यस्तै बनेको हुन्छ। ए
जन्मस्थानबाट सफल बन्नुपर्ने कुराहरू हुन्छन्। जन्मस्थानबाट सफल बन्नुपर्ने कुराहरू जस्तै जन्मदेखि मृत्युसम्मका कुरा, विवाह आदिका कुरा, गृहस्थ जीवनका सबै कुराहरू जन्मस्थानबाट हेर्ने हो।
अब यो भिडियो हेर्नेले के बुझ्दै हुनुहुन्छ भने आफूले के गर्दा ठिक वा बेठिक भन्ने कुरामा चाहिँ पेसामा चाहिँ ऊर्जासँग सम्बन्धित, माटोसँग जोडिएका पेसाहरू, इँटा टाइल बनाउने उद्योगहरू, घडेरी किनबेचको त्यो पनि हो।
माटोसँग र ऊर्जासँग सम्बन्धित सबै। अब माटो पनि त ऊर्जा हो नि।
ऊर्जा, विद्युत पनि त्यसमा जोडियो,
उत्पादन पनि उनीहरूले गर्न सके माटोसँग सम्बन्धित कुराहरू, कृषि पनि गर्न सके।
कृषि पनि त्यसैमा पर्यो।
मङ्गल भइसके पछाडि मङ्गललाई त भूमिपुत्र पनि भनेको छ हो
माटो खेलाएर गरिने पेसा भनेको नर्सरी व्यवसाय पनि पर्यो, त्यो चाहिँ मेष राशिको लागि ठिक छ।
पर्यो। उत्पादन गर्ने। अनि त्यसै गरी अब विद्युत, अग्नि, अहिलेका जति पनि टेक्निकल कुराहरू, प्रविधिका कुराहरू छन्, यी सबै चाहिँ यान्त्रिक कुराहरू चाहिँ सम्पूर्ण मेष राशिलाई भयो।
यान्त्रिक
अब मेषको अब अरू के जान्नु पर्यो, जस्तो रङ्ग पनि रातो रङ्ग भयो, दिशा पनि पूर्व र दक्षिण दिशा।
रङ रातो रङ, मतलब रातो रङ प्रयोग गर्नु भन्नाले आफ्नो पहिरनमा रातो बढी होस्।
जस्तो रातो रङलाई चाहिँ अधिक प्राथमिकता, विशेष कार्यको लागि जानु पर्यो, हिँड्नु पर्यो, प्रतिस्पर्धामा जानु पर्यो, इन्टरभ्यूमा जानु पर्यो होइन, विशेष कामको लागि, काम बनाउनको लागि साइट चाहिन्छ भन्छन् नि। अब यसै हिँड्दा यसै आफ्नो तरिकाले काम गरिराख्दा अस्तिदेखि थालेका कुरालाई निरन्तरता दिँदा त जसरी चले पनि फरक परेन। कुनै विशेष सुरुवात गर्नुपर्ने छ भने चाहिँ हो जाँदा हो जित्न जानुपर्ने छ, सफल हो।
अन्तर्वार्ता दिन जाँदा, कसैलाई प्रस्ताव राख्न जाँदा, कन्या माग्न जाँदा, त्यो पनि भयो होइन। कुनै योजनामा जाँदा, खेल प्रतिस्पर्धाहरूमा रातो पहिरन लगाएर जाने, पुरै शरीरभरि रातो लाउने कि कुनै एउटा रातो होस्?
कुनै एउटा रातो भयो भने पनि सङ्केत जनाइहाल्यो। अब पुरै रातो हुनु भनेको त उसले अपनाएको भयो, पूर्ण रूपमा म मेष हुँ भनेर अपनाएर आफ्नो मेषलाई फाप्ने कुराहरू चाहिँ उसले धारण गरेको हिँडेको भयो।
मतलब सवारी साधन किन्दा पनि रातो रङको।
रातो रङ किन्नु पर्यो, रातै मन परेन, अब मन नपर्ने हुन्छ नि त कतिलाई, त्यो भएन भने रातो मिसिएको हुनु पर्यो, रातो नभएको चाहिँ भएन क्या।
ए
मेषलाई चाहिँ जे पनि रातो। अब धातुहरू धारण गर्दाखेरि पनि तपाईँको रातो चिजकै धारण गर्नु पर्यो, माणिक्य, त्यसै गरी अब तपाईँको तामा धारण गर्दा भयो।
ए।
अब व्यवसाय पनि धातुको व्यवसाय गर्न मन लाग्यो भने तामासँग सम्बन्धित व्यवसायहरू गर्न सकियो। यो चाहिँ मेषको भयो।